पत्याउनुहुन्छ?
एउटा घर पाइन्छ तपाईँलाई सित्तैमा।
घर पनि पायो।
हो, अब जो मान्छेले जग्गा लिन्छ एउटा घर चाहिँ हामीले लकी ड्रमा उसलाई उपहार राखिदिएको छौँ।
आमामामामामा, कति जतिको होला नि त्यो घर?
त्यसमा हामीलाई घर लगभग तपाईँको 60-65 लाखसम्मको छ।
एक तले कि डेढ तले हो?
एक तले लगभग 1.5 तले हुन्छ भनौँ न है।
एक तले घर, बकाइदा छत भएको घर।
बकाइदा एकदम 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 हजुरलाई
आमामामा, जग्गा किन्दा घर कसैले उपहार दिन्छ? दिएको छैन होला। यदि तपाईँ यो ठाउँको जग्गा किन्दै हुनुहुन्छ भने जग्गा त तपाईँले किन्नुभयो, त्यसै पनि राम्रो कुरा आयो, तर जग्गा किन्दै गर्दाखेरि एउटा घर पनि पाइयो भने त सुनमा सुगन्ध नै भयो होइन।
हामीले एउटा अहिले
इटहरीको बिच बजारमै 9 लाख मात्र पैसा दिनुभयो भने जग्गा तपाईँले मजाले पास गरेर लान सक्नुहुन्छ। पत्याउनु हुन्न होला, तर जग्गा यही हो, इटहरी उपमहानगरपालिका भित्र रहेको जग्गा। हामी सधैँ पनि जग्गा बेच्ने गर्छौँ, इटहरी, सुन्दर हरैचा, मोरङ, सुनसरी होइन। र जग्गा बेच्दाखेरि जहिले पनि हामी ड्रेन र कुलो बकाइदा बनाएर दिने गर्छौँ भने बाटो पूर्ण रूपमा 20 फुटे बाटो आएर तपाईँ आफैले नापे पनि हुन्छ। र अहिले यो बाटो यस्तो देखिराख्नु भएको छ, तर पछि यो बाटो टलक्क टल्किन्छ, पुरै टाइल बिछ्याइन्छ। अहिले यो सबै अन्डर कन्स्ट्रक्सन छ, नपत्याए पछाडि एकचोटि क्यामेरा फर्काएर हेर्नु होला, त्यहाँ कामहरू बनिरहेको छ। अब यो जग्गा यति सस्तोमा कसरी आयो त होइन, यो पनि म तपाईँहरूमा जानकारी गराउन चाहेँ। हामीले जहिले पनि जग्गा बेच्दाखेरि त्यति धेरै नाफा र व्यापार तरिकाले हामीले गरेको होइन। खास हामीले ध्यान दिएको चाहिँ व्यापार भन्दा पनि सेवामै अलिकति फोकस हौँ भनेर हामीले चाहिँ जग्गाहरू ल्याउने गर्छौँ। ओके, इटहरीको यो ठ्याक्कै कहाँनिर हो भन्नुहुन्छ भने हामी स्वयं यो जग्गा जसले बेच्दै हुनुहुन्छ उहाँसँगै कुराकानी गर्छौँ। र म प्रत्येक भिडियोमा भन्ने गर्छु, यदि तपाईँ जग्गा किन्दै हुनुहुन्छ भने कुनै पनि दलाल र कुनै पनि बिचौलियाको बिचमा चाहिँ नपर्नु होला भन्न चाहन्छु। किनभने यदि तपाईँ जग्गा किन्दै हुनुहुन्छ, जिन्दगीभरिको कमाइ हो, जग्गा किन्न सान्चुने कुरा होइन, गएर सब्जी किन्ने जस्तो त होइन, जिन्दगीभरिको कमाइ हो। एउटा विश्वासले जग्गा किन्ने हो र राम्रो ठाउँमा जग्गा किन्ने हो। साँच्चीकै भन्नुपर्दा जग्गामा यति मान्छे फसेका छन्, यति मान्छे फसेका छन्, हामीलाई त्यति धेरै फोनहरू आउँछ कि हामीलाई जग्गा फल्ना ठाउँमा देखायो अनि अर्को ठाउँमा दियो, अनि अर्को ठाउँको जग्गा राम्रो ठाउँको जग्गा देखाएर फेरि नराम्रो ठाउँमा जग्गा दियो, कतिले त जग्गा पनि दिएन, पैसा पनि दिएन, त्यस्तो ठगीमा पनि पर्नुहुन्छ, यस्तो केसहरू पनि आउँछ। तर हामी बक्कैदा साथ हाम्रो टिमले एउटा ग्यारेन्टीका साथ भन्छौँ, हामी जुन ठाउँमा जग्गा बिक्रीमा ल्याउँछौँ त्यो ठाउँको जग्गा ढुक्कसँगले किन्नु होला र कुनै पनि बिचौलिया र कुनै पनि दलालको बिचमा चाहिँ नफस्नु होला। अब यो ठाउँको जग्गा अलिकति महँगो चाहिँ किन पर्न गयो भन्नुहुन्छ भने यहाँको कन्स्ट्रक्सन म एकचोटि हेर्नु होला। हाम्रो चित्र सर यहीँ हुनुहुन्छ, म उहाँसँग एकैछिनपछि कुरा गर्छु है। मेन कन्स्ट्रक्सन यहाँ बिजुलीको पोलहरू देखिराख्नु भएको छ नि, माथि त्यो नाङ्गो तार सायद देख्नुभएको होला हाम्रो जति पनि प्लानिङ गरेको ठाउँहरूमा अन्त ठाउँ। तर यो इटहरीको विशेष ठाउँमा चाहिँ योभन्दा पहिला भाटभटेनीमा पनि यस्तै थियो। यहाँ के छ भने यो पोलमा प्रत्येक पोलमा लाइट हालिन्छ र जति पनि बिजुलीका तारहरू छ त्यो अन्डरग्राउन्ड छ होइन। अनि त्यसपछि पानी, बत्ती, बिजुली सबै अन्डरग्राउन्ड तरिकाले मजाले एकदम सेफ तरिकाले चाहिँ यो ठाउँमा हामीले चाहिँ जुन बस्ती बसाउन चाहेको हो र वरिपरि सेफ्टीको फिलले पनि त्यो भएर अलिकति महँगो चाहिँ पर्न गएको हो, तर धेरै महँगो पनि होइन। इटहरीको तपाईँ जुनसुकै कुनामा गएर तपाईँ सोध्नुहोस्, 9 लाख तिरेर कसैले पनि तपाईँलाई जग्गा दिन सक्दैन, यति चाहिँ म ग्यारेन्टी भन्न चाहन्छु। र हाम्रो कहाँ आउनुहोस्, तपाईँलाई 9 लाख तिर्नुहोस्, त्यसपछि यो जग्गा बगैदासँगले पास गरेर लान सक्नुहुन्छ। र जग्गाको पूर्ण मूल्य चाहिँ कति हो त, र फाइनेन्स कति गर्नुपर्ने हो त, र ब्याज कति लाग्छ त, र ब्याज बिना ब्याज पनि तपाईँले चाहिँ 9 देखि 10 महिनाको भाका पनि पाउनुहुन्छ है। म यति चाहिँ तपाईँहरूमाझ ग्यारेन्टीका साथ भन्न चाहेँ। भोलि गएर मेरो पैसा डुब्छ र म चाहिँ फस्छु भन्ने हिसाबले चाहिँ तपाईँ 100मा 1% पनि 0% पनि नसोच्नु होला, किनभने हामीले ग्यारेन्टीका साथ जग्गाहरू बेच्नको लागि हामी आफै स्वयं ग्यारेन्टी, मिडिया नै स्वयं ग्यारेन्टी बसेर चाहिँ जग्गाहरू बेच्दै आएको हो र धेरैले किन्नु पनि भएको छ। अब धेरै समयपछि फेरि यो ठाउँको प्लानिङ लिएर आएको हो र यो ठाउँमा चाहिँ अहिले अन्डर कन्स्ट्रक्सनै छ। म स्वयं चित्र सरसँग कुराकानी गर्छु। भिडियोमा नम्बर छ, त्यो नम्बरमा मात्र फोन गर्नुहोला। जस जसको नम्बर देख्नुहुन्छ त्यो नम्बरमा फोन गर्नुहोला, जहाँ चाहिँ हाम्रो चित्र सरको नम्बर हुन्छ, मेरो नम्बर हुन्छ, हाम्रो तिल विक्रम सुब्बाको नम्बर हुन्छ भने हाम्रो विक्रम लिम्बूको पनि नम्बर हुन्छ। त्यो नम्बरमा कन्ट्याक्ट गरेर मात्र आउनुहोला, नत्र अरूको नम्बरमा फोन गरेर आउने काम चाहिँ नगरिदिनु होला। र यदि भिडियो नै देखेर तपाईँले स्क्रिनसटै गरेर आउनुभयो भने केही मात्रामा विशेष छुट पनि रहेको छ है। म यो पनि जानकारी गराउन चाहन्छु। चित्र सरलाई नमस्कार छ।
हजुर नमस्कार, हजुर सबैलाई नमस्कार। मेरो जति पनि हाम्रो यो इटहरीमा लिनुभयो, भाटभटेनीमा धेरै माग भएको कारणले गर्दाखेरि मैले भाटभटेनीमा यसरी नै भिडियो हालेर हाम्रो धेरै माग भयो। त्यहाँ भइसकेपछि हामीलाई इटहरीमै जग्गा चाहियो सर भनिसकेपछि हामीले फेरि इटहरीमा यो 3.5 बिघा जग्गा लिएर आएको छौँ।
हजुर हजुर हजुर।
यसमा चाहिँ हामीलाई लकी ड्र पनि छ है।
ए लकी ड्र पनि छ?
लकी ड्र पनि छ। जस्तै तपाईँलाई लकी ड्र चाहिँ कस्तो छ भने हामीलाई जस्तै तपाईँको एउटा घर उपहार पनि छ, यसमा घर उपहार पनि छ एउटा।
प्रेम विक्रम आमामामामा हो र?
घर चाहिँ तपाईँको लकी ड्रमा को भाग्यशाली को छ, हाम्रो फर्स्ट प्राइज भनेको चाहिँ घर हो, एउटा घर पाइन्छ तपाईँलाई सित्तैमा।
ए हे घर पनि पायो।
हो, अब जो मान्छेले जग्गा लिन्छ एउटा घर चाहिँ हामीले लकी ड्रमा उसलाई उपहार राखिदिएको छौँ।
आमामामामामा कति जतिको होला नि त्यो घर?
यसमा हामीलाई घर लगभग तपाईँको 60-65 लाखसम्मको छ।
एक तले कि डेढ तले हो?
एक तले लगभग 1.5 तले हुन्छ भनौँ न है, बकाइदा एकदम एकदम एकदम।
एक तले घर, बकाइदा छत भएको घर। आमामामा जग्गा किन्दा घर कसैले उपहार दिन्छ?
हजुरलाई
दिएको छैन होला। यदि तपाईँ यो ठाउँको जग्गा किन्दै हुनुहुन्छ भने एउटा आफ्नो लक पनि एकचोटि चाहिँ चेक गर्नु होला। जग्गा त तपाईँले किन्नुभयो, ए त्यसै पनि राम्रो कुरा आयो, तर जग्गा किन्दै गर्दाखेरि एउटा घर पनि पाइयो भने त सुनमा सुगन्ध नै भयो होइन?
हामीले एउटा अहिले ड्रिम सिटी भनेर ल्याएको छौँ। यो हाम्रो ड्रिम सिटी 3 हो। यसमा चाहिँ हामीले हजुरलाई ठुलो अलिकति तपाईँ बाहिरबाट कोहीबाट पनि नपर्नु होला, यो प्लानिङमा आउँदाखेरि हामीलाई सोधेर आउनु होला।
विक्रम तिमी पक्र। हजुर।
तपाईँहरूलाई यसमा चाहिँ हाम्रो बाहिरको मान्छे पर्नुभयो भने चाहिँ हजुरहरूलाई कमिसन दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हजुर डाइरेक्ट आउनु होला भन्छु म है। हजुर त्यो भएको कारणले गर्दाखेरि चाहिँ हजुर अब यो हामीले भाटभटेनीको चाहिँ जग्गा एकदम फास्ट गएर यो भाटभटेनी पछाडि हामीले फेरि इटहरीमै जग्गा चाहियो भनिसकेपछि हामीले हजुरहरूलाई लिएर आएको छौँ।
ओके सुन्नु न, ओके यो जग्गा छ नि 9 लाख रुपियाँ तिरेपछि पास गरिदिने होइन?
यसमा हजुर हो,
ओके, अब ठ्याक्कै एक्ज्याक्ट जग्गाको दाम चाहिँ कति पर्छ त?
हाम्रो यसमा जग्गाको दाम चाहिँ हजुर 2,80,000 पऱ्यो प्रति धुर।
धुरको प्रति धुर
त्यसमा हजुरलाई 40% पेमेन्ट गर्दाखेरि हजुरले 60% चाहिँ हजुरले फाइनेन्स गर्नु पाउनुभयो।
फाइनेन्स गर्नु पऱ्यो। जस्तो सुन्नु न, 40% मैले डाउन पेमेन्ट गरेँ, तुरुन्तै पास गर्न चाह्यो भने पनि भयो होइन?
हो, मिल्छ मिल्छ एकदम एकदम।
तर मैले चाहिँ 40
भाका राख्न पनि पायो हजुरलाई 9 महिना भाका। अहिले तपाईँले बैना गर्ने, बैना गरेपछि 9 महिना भाका, 9 महिना भाका पछाडि पनि हजुरहरूले पास गर्न सकिएन भने, जग्गा पैसा पुगेन भने फाइनेन्स गर्दा हुन्छ हजुरहरूलाई।
भनेपछि सुरुमा 1 लाख जति बैना गर्नुभयो भने उहाँले 9 महिनासम्म भाका पायो,
हो हो, पायो पायो।
9 महिनासम्ममा उहाँले 40% पेमेन्ट गरेपछि उहाँले लोन पास पनि पायो,
हो, पेमेन्ट गरेर पुऱ्याइसकेपछि अनि लोन पछाडि लोन पास पनि पायो।
ओके, अब एउटा क्वेसन गरिहालेँ तपाईँलाई मैले, मानौ 9 लाख रुपियाँ ढ्याक्कै बुझाएँ अनि म लोन पास गर्न चाहन्न, भाका त आखिर छँदैछ 9 महिना होइन, म 9 महिना भाका राख्छु, म ब्याज के अरे ब्याङ्कको ब्याज तिर्दिनँ, 9 लाख मैले बुझाएँ, अब 9 महिनाभित्रमा कम्प्लिट गरेर पास गर्छु भन्दा नि पायो होला नि त है, त्यो पनि पायो होइन?
हो हजुर, हो हजुर हजुर, मिलो मिलो पायो एकदम। हो हो
ओके, एकदमै राम्रो अप्सन है। तपाईँ जहाँसुकै जानुहोस्, तपाईँलाई जग्गा किन्दाखेरि लोन पास गराउने धेरै कम छन्, तर भाका दिने पनि धेरै कम छन्। तर भाका पनि हामी यस्तो तरिकाले दिन्छौँ कि तपाईँले महिनैपछि पैसा हाल्नुपर्ने भन्ने पनि होइन, अर्को महिना अर्को महिना, यो महिना छैन भने अर्को महिना हाले पनि भयो होइन त।
हो,
र पछि तपाईँलाई मानौ भाका कम्प्लिट भयो, उहाँले चाहिँ अब तपाईँलाई रिक्वेस्ट गर्यो कि मलाई 3 महिना जति फेरि पनि भाका बढाइदिनु, म लोन पास गर्न चाहन्न भनेको खण्डमा चाहिँ पायो कि पाएन?
हजुर, पायो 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 पायो।
पायो होइन त। ओके, अब ब्याजैमा लोनै पास गर्छु भन्नेले चाहिँ पनि पायो होइन? ब्याज चाहिँ कति जति पर्ने भयो त यो इटहरीको जग्गामा?
ब्याज हामीलाई 7-8% पर्छ हजुर, 8%।
8%? 8% होइन त। ओके, हामी यहाँ यो ठाउँको जग्गाको विषयमा तपाईँहरूमाझ देखाइराख्दाखेरि चाहिँ मैले अघि सुरुमै भनिहालेँ, म सर एकैछिन ल यता देखाउन चाहन्छु। यहाँ हेर्नु होला, यो हाम्रो यहाँनिर चाहिँ ग्रिन्स ड्रिम सिटी भनेर चाहिँ हामीले राखेका छौँ, अवेरनेस भनेर। यो अहिले त अब सबै अन्डर कन्स्ट्रक्सनै छ, अब सबै भर्खरै मात्रै काम हुँदैछ, यहाँ कामहरू भइरहेको दृश्यहरू हेर्नु होला होइन। ओके, अब यो नक्सा हेर्नुहोस् है, यहाँ ठ्याक्क यो यस्तो ठाउँको नक्सा बनाइएको छ कि यो रुखहरू रोपिएको छ, हरियो चिटिक्कै बनाइएको छ, यो वरिपरि कम्पाउन्ड।
हो, यो सबै तपाईँको कम्पाउन्ड हुन्छ, यो सबै कम्पाउन्ड हुन्छ फेरि सबै। हो, गेट हुन्छ दुईवटा।
अह ओहो,
यो गेट हेर्नु होला हजुरले होइन, यहाँबाट इन्ट्री गर्ने हो, दुईवटा गेट हुन्छ तपाईँको।
हजुर हजुर,
अनि यो सबै वरिपरि कम्पाउन्ड, फेरि यो गार्डन हो सबै, यो पछाडिको त्यसो गार्डन हो है, यो गार्डन हुन्छ यिनीहरू चाहिँ है।
ए अह, यस्तो राम्रो है पुरै।
हो, यहाँ तपाईँको लगभग 5वटा घर चाहिँ अहिले तत्काल बन्दैछ।
अँ ए बुवा अँ
5वटा घर चाहिँ कस्टमरले नै उ गरिसक्नुभयो है। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ हाम्रो कम्पाउन्डको भाग हो। अनि यसमा जस्तै तपाईँको यो चाहिँ अहिले हामीले फेरि नयाँ सिस्टम ल्याएका छौँ हामीले। पोल हेर्नुहोस् होला, पोल अर्कै छ होइन।
हजुर, पोल, हजुर हजुर।
यसमा हामीले बत्ती हो, बत्ती हालिन्छ सबैतिर, दुईतिरै बत्ती हुन्छ।
यो चाहिँ यहाँ चाहिँ बत्ती हालिन्छ होइन त? हजुर, दुईतिर बत्ती।
हजुर,
अनि त्यो के अरे यसमा आउने सबै उयो पनि इलेक्ट्रिसिटी पनि सबै अन्डरग्राउन्ड,
सबै सबै पानी यसमा, सबै पानी प्रत्येक घडेरीमा सबै पानी, बिजुली, बत्ती सबै छ यसमा सुविधा, सबै सबै।
सबै सुविधा छ है। ओके, म तपाईँलाई पूर्ण रूपमा भन्न चाहन्छु, यो ठाउँ भित्र कुना भनेर नसम्झिनु होला। इटहरी उपमहानगरपालिका भित्रको जग्गा हो, बजार भइसकेको ठाउँ हो, बिल्डिङ घरहरू बनिसकेको ठाउँ हो, बस्ती पूर्ण रूपमा बसिसकेको ठाउँ हो। तर अब यो ठाउँमा तपाईँ आएर उहीँ परतिर सोध्नु, तपाईँलाई धुरको 3, 3.5 देखि 4 लाखसम्ममा कसैले पनि दिँदैन है। यो चाहिँ म हिडन कुरा नि तपाईँहरूलाई भनिहालेँ। तर हाम्रो कहाँ आउनुहोस्, तपाईँलाई धुरको मात्र 2,80,000मा दिँदैछौँ। र 2,80,000मा धुरको जग्गा लिँदा पनि तपाईँले 40% मात्र डाउन पेमेन्ट गर्नुभयो भने जग्गा पास गर्न सक्नुभयो। र अब त्यति मात्रै होइन, वरिपरि कम्पाउन्ड, सेक्युरिटी गार्ड, गेट, त्यसपछि अन्डर सबै इलेक्ट्रिसिटी, सेफ्टीको हिसाबले पनि हामी एकदमै क्लियर रूपमा चाहिँ छौँ भनेर पनि तपाईँहरूमा जानकारी गराउन चाहन्छु। र चित्र सर, अब यति धेरै खर्च गर्दाखेरि पनि जग्गा चाहिँ यति सस्तोमा दिँदै हुनुहुन्छ होइन, घाटा चाहिँ लागेन?
हजुर हजुर, होइन घाटा भन्दा पनि हामीले हजुरलाई अब घाटा नाफा भन्दा पनि हामी चाहिँ धेरै पुरानो हो यो कम्पनीबाट हो। हामीले तपाईँको हामीले यसमा नाफा नखाइकन हाम्रो यो जस कम्पनीको लागि एडभर्टाइजको लागि भए पनि हामीले सस्तो दिएको छौँ र हामीले मजबुत पनि गरिदिएका छौँ है।
हजुर।
हामीले पैसै मात्रै हेरेको छैनौँ, हजुरहरू नै यो संरचना चाहिँ हजुरहरू नै आएर हेर्दा पनि हुन्छ। यहाँ अहिले भिडियोमा भन्नुभन्दा पनि हजुरहरू नै आएर हेर्नु भने धेरै राम्रो हो होइन।
फिल्ड भिजिट गर्दा भयो।
त्यो भएको कारणले गर्दाखेरि हजुरले नै आफै हेर्ने हो यसको लागि चाहिँ, किनभने अहिले मैले धेरै बोल्नुभन्दा पनि यहाँ आउँदाखेरि मैले जो बोलेको छु त्यो भएन भने त समस्या हुन्छ नि त।
हो हो हो,
त्यो भएको कारणले गर्दाखेरि हजुरहरू नै आफै आएर चेक गर्दा हुन्छ है।
चेक गर्दा हुन्छ संरचनाको लागि।
संरचनाको लागि चाहिँ एकदम हेभी छ संरचना तपाईँको। हामीले कुनै कमिसन खाएर के खाएर हामीले पैसैलाई मात्रै हेरेका छैनौँ, फोकस गरेका छैनौँ।
र
हाम्रो एउटा इज्जत हो, इज्जत पनि एउटा सेवा पनि हेरेका छौँ है हामीले हजुरलाई।
सेवामुखी पनि होस्। ओ, हामी यो क्लियर भन्न चाहन्छौँ। र बाँकी यो ठाउँको भिडियोहरू कसले कहाँ कहाँबाट किन्यो भन्ने विषयमा पनि तपाईँहरूमा अपडेटहरू जानकारी गराउन चाहन्छु भने एउटा क्लियर रूपमा तपाईँ विदेशमा हुनुहुन्छ, नेपालमा कोही हुनुहुन्न भने पनि तपाईँले यो ठाउँको जग्गा मजाले किन्न सक्नुहुन्छ। त्यो सम्पूर्ण डकुमेन्टको जिम्मेवारी पनि हामी छौँ, त्यसको लागि तपाईँ चिन्ता नगर्नु होला भन्न चाहन्छु। हो नि त चित्र सर?
हजुर हजुर, एकदम एकदम हो हो,
जस्तो विदेशमा छ मान्छे, उसको यहाँ नेपालमा कोही छैन, मानव आफ्नै मान्छे भए पनि उहाँले सुटुक्क किन्न चाहेको छ भने पनि उहाँले मजाले किन्न सक्नुहुन्छ।
कोही छैन, हो हो,
उहाँको डकुमेन्ट हामी एकदम बकाइदा साथ राखी पनि रहेछौँ नि त, होइन?
सक्छ मजाले, हो, सुरक्षित हुन्छ हजुरहरूलाई, हो राखिरहेछ। त्यत्रो अब 3 बिघा जग्गा हामीले विराट चोक सुन्दर हराइचामा गर्दाखेरि सबैले विदेशबाटै आएर एउटा विश्वास गरेर किनिसक्नु भएको छ।
हजुर हजुर, किनिसक्नुभयो। हो हो।
त्यो भएको कारणले गर्दाखेरि हजुरहरूलाई विश्वास हामीप्रति भएको छ, त्यही भएर पनि हामीले यो संरचना हामीले मजबुत गरेको हजुरको विश्वासले गर्दाखेरि।
ओके, हामीले यो ड्रोन फुटेजमा देख्नुभयो होला अलिक खाली खाली जस्तो, तर अलिक पछिबाट हेर्नुहोस्, यो सम्पूर्ण तपाईँको प्रत्येक सीमाहरू क्लियर हुनेछ। जस्तो मैले यहाँ अहिले देखाइहालेँ, यहाँ आउनुहोस् त, यो पोल भइहाल्यो, यो ड्रेन त अब यतासम्म लागिसक्यो, सबै यो बन्दैछ। अब मानव तपाईँले एउटा घडेरी यहाँनिर किन्नुभयो अरे, र तपाईँले चाहिँ त्यो घडेरी किन्दाखेरि हुन्छ नि सिमाना भोलि गएर तलतिर मासतिर, त्यो एकदम क्लियर रूपमा हामी बनाइदिनेछौँ। तपाईँको सिमानाहरू मजाले छुटिनेछ। यस्तै ड्रेनहरू लागेर चाहिँ तपाईँको सिमानाहरू चाहिँ क्लियर रूपमा पनि बनाइदिनेछौँ। र तपाईँले भोलि गएर जग्गा किन्दाखेरि अर्को मान्छेसँग मेरो यति जग्गा पर्यो, यति जग्गा पर्यो भनेर चाहिँ तपाईँले चिन्ता नगर्नुहोला, किनभने सिमानाले गर्दाखेरि धेरै ठुल्ठुला मुद्दाहरू, धेरै ठुल्ठुलो झगडाहरू, धेरै ठुल्ठुलो दुर्घटनाहरू पनि हुन्छन्। र त्यो कुरालाई हामीले मध्यनजर गरेर एकदमै सिमाना पनि मजाले छुट्याइदिनेछौँ। अब भर्खर त बन्दैछ, बन्दै जान्छ। पूर्ण रूपमा विश्वास राख्नुहोस्, जग्गा किन्दै जानुहोस्, बाँकी कुरा हामी गर्दै जान्छौँ, होइन त?
हामीले अब जस्तै तपाईँको अहिले भाटभटेनीमा जो जो जग्गा किन्नु भएको छ हजुरहरूले, त्यसको पनि हामी भिडियो हालिदिन्छौँ, यही तरिकाले बन्छ है भनेर हामी बनाउनको लागि गइरहेछौँ।
हजुर हजुर। ओ
अलिकति हाम्रो टाइम चाहिँ अलिकति उ भइरहेछ, त्यो भएको कारणले गर्दाखेरि यहीसँग हामीले भाटभटेनी जो जो किन्नु भएको छ हजुरले आएर हेर्न सक्नुहुन्छ।
भइरहेछ न।
जग्गा एकदम राम्रो, हामीले कम्पाउन्ड गरेर सबै आफ्नो आफ्नो सेपरेट सेपरेट गरेर कम्पाउन्ड गरिदिएर गेट हालेर सबै हामीले संरचना बनाइदिएका छौँ। त्यो पनि हामी भिडियो आउँछ।
इटहरी उपमहानगरपालिकाको 1 नम्बर वडा कार्यालय कहाँनिर हो भनेर सोध्दै आउनुहोस्, ठ्याक्कै यो ठाउँ यो जग्गामा आइपुगिन्छ है। यति चाहिँ म तपाईँहरूमा क्लियर जानकारी गराएँ भने हामीले फोन गर्दै आउँदा पनि भयो, नभए सुटुक्कै आएर हेरेर जान्छु भन्दा नि भयो, किनभने भाइहरूले गरेछ म हेर्छु पहिला भन्ने मान्छेहरू पनि हुन्छन् होइन। आउनुहोस्, चित्त बुझे लिनुहोस्, चित्त नबुझे पनि हेरेर जानुहोस्। म क्लियर रूपमा भन्न चाहेँ। र जग्गा तपाईँ इटहरीको जुनसुकै कुनामा जानुहोस्, तपाईँलाई यति सस्तो जग्गा कसैले पनि दिँदैन। म यति चाहिँ ठोकुवाका साथ भने र तपाईँ यो ठाउँमा आउनुहोस्, यत्तिकै राम्रो ठाउँमा जग्गा यत्तिकै सस्तो जग्गा कसैले दिएछ भने हामीलाई एकचोटि सम्पर्क गर्नुहोला। हाम्रो नम्बर छ, त्यसमा मात्र कन्ट्याक्ट गर्नुहोला। जग्गा किन्दा चाहिँ एकदमै ध्यान दिएर मात्र जग्गा किन्नुहोला। म यति चाहिँ तपाईँहरूमाझ खबरदारी पनि गरेँ। र हामीसँग अहिले जति पनि जग्गाहरू किन्नुभयो आजसम्म कसैलाई पनि हामीले त्यो टाइपको अर्कै टाइपको कुराहरू हुन्छ नि, अब सुरुमा हामीले के भन्यौँ पछि के भन्यो त्यो टाइपको हुँदैन है। म तपाईँहरूमाझ यति चाहिँ क्लियर रूपमा भनेर चाहिँ यो जग्गा किन्न आउनुहोला भन्न चाहन्छु। एउटा जग्गा किन्दाखेरि बेच्दाखेरि एउटा विश्वास भन्ने चिज हुन्छ, त्यो विश्वास हामीले जसरी हिजो तपाईँले गर्नुभएको थियो त्यो विश्वास अझै पनि कायम छ र अझै पनि कायम रहने बाचाहरू तपाईँहरूमाझ राख्दै बिदा हुन चाहेँ। हस्त नमस्ते।